आज नेकपा एमाले जेनजी आन्दोलनपछि पहिलो पटक काठमाडौँ उपत्यका केन्द्रित मार्च पास कार्यक्रम गरिरहेको छ र आज नेकपा एमाले र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युथ भोलिन्टियर फोर्स घोषणा गर्दैछन् कार्की ब्याङ्क्वेटमा। र आज एमाले पहिलो पटक यसरी काठमाडौँ केन्द्रित मार्च पास गरेको छ, बाइक र्याली गरेको छ र यो ठुलो सङ्ख्यामा नेकपा एमालेका युवा नेताहरूको यो जमात देख्न सक्नुहुन्छ। देश राजनीतिक तरलता र आन्तरिक द्वन्द्वको मुठभेडमा जान सक्ने आशंका गरिएका बेला यो प्रदर्शनलाई धेरैले विभिन्न कोणबाट विश्लेषण गरिरहेका छन्। नमस्कार, यहाँको परिचय,
नमस्कार, मेरो बाबुराम ग्याबा हो।
पार्टीको कुन तहको नेसनल भोलिन्टियर फोर्स आज घोषणा हुँदैछ, तपाईँ त्यसको सदस्य, यो फोर्स चाहिँ के का लागि हो?
ओह, आज घोषणा हुँदैछ। यस, यो अस्ति
मात्रै आउनु लाग्यो क्या?
जेनजी आन्दोलनको चाहिँ 22-23बाट विध्वंसमा चाहिँ नि, त्यो विध्वंसबाट चाहिँ यो देशको नागरिक सुरक्षा र हाम्रो पार्टी पङ्क्ति र पार्टी कार्यालयको कार्यालय नेताहरू घर जग्गा जमिन र आम नागरिकको सुरक्षाको निमित्त चाहिँ अहिले हेर्दा अहिले नेकपा एमालेको निकटको चाहिँ यो भोलिन्टियर फोर्स हो, तर यो आम नेपालीको चाहिँ एउटा चाहिँ फोर्स बन्दैछ र त्यही भएर अहिले चाहिँ यो नेसनल फोर्स चाहिँ भोलिन्टियर फोर्स हामीले चाहिँ निर्माण गरेको हो, यो नामाकरण गरेको हो। यो आम यो देशकै सुरक्षाको निमित्त चाहिँ स्वयंसेवकको रूपमा चाहिँ हामी अगाडि,
यो एनभिएफ नेसनल भोलिन्टियर फोर्स कुनै मुठभेडको लागि तपाईँहरूले अर्को चाहिँ समूहसँग मुठभेड गर्नको लागि, विद्रोह गर्नको लागि होइन, यो चाहिँ आन्तरिक द्वन्द्वको लागि त होइन नि।
होइन, यो आवश्यकता अनुसार हुन्छ होइन। मैले मध्यरात कालो चस्मा लगाएर हुन्छ र?
राष्ट्रिय सम्पत्तिको लागि होइन, जुन हाम्रो देशमा अस्ति अराजकतामा राष्ट्रिय सम्पत्ति हाम्रो चाहिँ धराशायी भयो, त्यसको संरक्षण गर्नको लागि चाहिँ यो फोर्स चाहिँ अहिले चाहिँ गठन भइरहेको छ।
हुँदैन नि त, होइन। अहिले।
फोर्स भने त बल हो नि, बल।
बलै त हाम्रो यो बल हाम्रो नेकपा एमालेको बलै हो कि यो फोर्स चाहिँ अहिलेको लागि चाहिँ।
फेरि यो बल भन्ने कुराले त धेरै अर्थ राख्छ नि।
अनि बल भनेको तपाईँको अब कतिपय चिजमा चाहिँ अब केही फलाम उचाल्नु पऱ्यो भने त्यसलाई बलै भनिन्छ, बल नभइकन उचाल्न सकिँदैन होइन। त्यही भएर यो नेकपा एमाले एउटा पार्टीले चाहिँ एउटा चाहिँ यसरी फोर्स गरेर तयार गर्दैछ कि जस्तो हाम्रो चाहिँ अस्ति चाहिँ हाम्रो राष्ट्रिय सम्पत्तिहरू होइन धेरै धराशायी भयो, जस्तो सिंहदरबार जल्यो, जस्तो सर्वोच्च अदालत जल्यो
तपाईँहरू त्यो जलेका भत्किएका भवनहरूलाई उठाउनको लागि श्रमदान गर्नुहुन्छ कि विद्रोह गर्नुहुन्छ?
होइन। होइन यस्तो चाहिँ आज अब यस्तो चाहिँ आइन्दा नहोस्, यसको लागि चाहिँ हामी चाहिँ नेकपा एमालेका युवा साथीहरू र एमाले पार्टीका सम्पूर्ण सदस्यहरू हामी चाहिँ एकबद्ध भएर यो चाहिँ सङ्गठनमा यसरी चाहिँ हाम्रो के अरे दुरुपयोग नहोस्, हाम्रो राष्ट्रिय सम्पत्तिहरू चाहिँ धराशायी नहोस् भनेर संरक्षणको लागि चाहिँ यो चाहिँ फोर्स गठन गरिएको छ।
ठ्याक्कै लाइन क्लियर।
धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद। दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूलाई नेकपा एमालेको यो नेसनल युथ फोर्स घोषणा अघिको यो मार्च पास्ट मोटरसाइकल र्यालीलाई हामी देखाइरहेका छौँ र हामी तपाईँहरूलाई के भन्नुहुन्छ सर, तपाईँहरूको यो युथ फोर्स घोषणालाई लिएर विभिन्न किसिमका सवालहरू उठेका छन् आम जनतामा, प्रश्न पारिदिनु पर्यो।
अब सवाल त उठिरहन्छ, हामी हाम्रो बाटो हिँड्ने हो, हामीले कसैलाई डिस्टर्ब पनि गरेका छैनौँ। हाम्रो बाटोमा पनि कसैले डिस्टर्ब नगरोस्, डिस्टर्ब गर्न आयो भने जे पनि गर्छौँ हामी, त्यसैको लागि नै यो फोर्स हो।
जे पनि
सत्य त्यो हो। धन्यवाद।
जस्तो यो बाह्रको जवाब दिनको लागि चाहिँ यो चाहिँ घोषणा,
होइन, बाह्रको जवाब दिनलाई होइन, यो पूर्वनिर्धारित कार्यक्रम थियो हाम्रो, यो युथ भोलिन्टियर फोर्स भनेर, नेसनल भोलिन्टियर फोर्स भनेर, त्यसैको कार्यक्रममा कुनै कसैलाई काउन्टर दिनलाई, कसैलाई के गर्नलाई होइन।
सर म हजुरसँग अलिक प्रश्न हुन चाह्यो, यो बल भन्ने अर्थले त धेरै अर्थ राख्छ नि, यो जनता चाहिँ सशङ्कित भइरहेछन् क्या।
यो बल माओवादीको द्वन्द्वकालमा पनि बनेको थियो। अहिले यो जुन जेनजी नामक, अब यो जेनजी भनेर नाममा मात्र जुन आतङ्क मचाएको छ त्यसको विरुद्ध पनि हो र देशलाई स्थिरतातर्फ लानलाई यो बल चाहिँ प्रयोग हुन्छ।
अन्तिम एउटा गम्भीर प्रश्न सोधे, गम्भीर सवाल, के देश चाहिँ आन्तरिक द्वन्द्वमा जाँदैछ? दलहरूबीच, जेनजी पुस्ताबीच, हामी नेपाली नेपाली बीच द्वन्द्वको सम्भावना कति देख्नु भएको छ? तपाईँ त यसरी सडकमै केन्द्रित हुनुहुन्छ।
अब हामी द्वन्द्व निम्त्याउन चाहेका होइन, हामी शान्तिको पक्ष हौँ। जुन 23 गते र 24 गतेको आन्दोलन जुन अराजकता थियो त्यसले जुन अहिले अस्थिरता निम्ताइरहेको छ, जब एउटा बाह्रमा 10-15 जनाले एयरपोर्ट बन्द गरेर जुन पुलिसलाई निर्घात कुटपिटसम्म गरेको छ, अब त्यसले चाहिँ स्थिरता निम्ताउने, हामीले चाहिँ अस्थिरता निम्ताउने भन्ने हुँदैन। हामी स्थिरताको पक्षमा हो, हामी अराजक तत्त्वलाई चाहिँ बाँकी राख्दैनौँ भनेर हामी सडकमा छौँ।
हजुर, तपाईँ के भन्नुहुन्छ?
के विषयमा के भन्ने भन्नुहोस् त?
त्यही त, यो अब तपाईँहरूको आज पुग्यो। घोषणाको विषयमा। दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेका छौँ।
नेकपा एमालेका युवा नेताहरूसँग निरन्तर संवाद गरिरहेका छौँ र देख्न सक्नुहुन्छ यो ठुलो भिड, ठुलो मास देख्न सकिन्छ यति बेला नेकपा एमालेको। र यो माइतीघरबाट अगाडि बढेर यति बेला नयाँ बानेश्वर बिआइसिसी भवनतर्फ चाहिँ जाँदैछ। संसद जलेको संसद भवनतर्फ नेकपा एमालेको मार्च पास भइरहेको छ र अगाडितर्फ नेकपा एमालेका नेता, युवा नेता र विवादित समेत रहेका महेश बस्नेत बसिरहेका छन्। उनले अगाडि मार्च पासको नेतृत्व गरिरहेका छन्। हामी तपाईँहरूलाई त्यो दृश्य पनि देखाउन प्रयत्न गर्नेछौँ र हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। ल, के भन्नुहुन्छ जेनजी
हामी के भन्दैनौँ, हामी जान्छौँ अगाडि जान्छौँ।
हो एमाले भित्रका जेनजी युवाहरू तपाईँहरू?
नसोध्नु न यार दाइ यार, अगाडि सोध्नु नि।
हस्, त्यसो भए हामी निरन्तर लाइभमा छौँ, निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा चाहिँ नेकपा एमालेका नेता कार्यकर्ताहरू यति बेला मार्च पासमा आएका छन् र हामी तपाईँहरूलाई निरन्तर प्रत्यक्ष प्रसारण मार्फत यतिखेर देख्न सक्नुहुन्छ यसरी नेकपा एमालेका विभिन्न तहका नेताहरू हामी यहाँ देख्न सक्छौँ। हामी तपाईँहरूलाई निरन्तर देखाउन चाहन्छौँ यहाँको अवस्था र यहाँ युवाहरू हुनुहुन्छ। नमस्कार सर, कुन तहको नेता हुनुहुन्छ?
नमस्ते नमस्ते। ए हामी त सपोर्टर हामी।
हिँड्दै कुरा गरौँ। के छ अहिले चाहिँ तपाईँहरूको यो नेसनल भोलिन्टियर फोर्स, यो फोर्सलाई लिएर धेरै प्रश्न उठिरहेका छन्, कतै देश आन्तरिक द्वन्द्वमा जाँदैन भन्ने कि जनताको प्रश्न छ?
हजुर धन्यवाद। हजुर हजुर हजुर। होइन, यो द्वन्द्वको लागि यो चाहिँ बुझाइ गलत भयो। यो द्वन्द्वको लागि होइन। भोलिन्टियर भनेपछि स्वयंसेवा। जहिले पनि नेकपा एमाले राष्ट्रलाई सङ्कटमा आइपर्दा आफ्नो भूमिका निर्वाह गरेको छ र यसले चाहिँ स्वयंसेवाको माध्यमद्वारा देशलाई अगाडि बढाउन र देशमा हुने गरेका व्यथिति अन्तर्राष्ट्रिय हस्तक्षेप विरुद्ध खबरदारी गर्नको लागि हो। हामी शान्तिपूर्ण तरिकाले यो नेसनल भोलिन्टरी फोर्स गठन गर्नको लागि लागि परेको छौँ।
हस्, धन्यवाद। नमस्कार सर, हजुरको परिचय?
नमस्कार हजुर, मेरो गोपीलाल बस्याल हो।
गोपीलाल बस्याल, कहाँबाट हुनुहुन्छ?
हजुर, म रामेछापबाट।
रामेछापबाट। के छ अहिले नेकपा एमाले देशको वर्तमान परिस्थितिलाई कसरी निकास दिँदैछ? तपाईँहरू आफै द्वन्द्वतर्फ धकेलिँदै हुनुहुन्छ भन्ने आशंका हामीले गर्न पाउँछौँ कि नै?
होइन, त्यस्तो होइन, यो हल्ला हो।
हल्ला है।
नेकपा एमाले भने राष्ट्रको पुँजी हो। नेकपा एमालेदेखि बाहेक यो राष्ट्र र देशको विकास निर्माणलाई कहिले अगाडि बढाउन सक्दैन। अरू बाहिर यो हल्ला गरे मात्रै हो। नेकपा एमालेलाई न कसैले दबाएर दब्छ, न कसैले लखाटेर लखाटिन्छ। नेकपा माओवादी के अरे नेकपा एमाले भनेको एकदम स्वतस्फूर्त रूपमा चाहिँ अगाडि बढ्ने पार्टी हो। यो राष्ट्रिय स्वाभिमान, राष्ट्र र राष्ट्रियताको निमित्त सदाबार चाहिँ नेकपा एमाले लडाइँ लडिरहन्छ। नेकपा एमाले देश र जनताको निमित्त
हजुरका भाइ नेताहरूले कतिपयले प्रतिक्रिया दिनुभएको छ, नेकपा एमाले कुनै हातमा दही जमेको छैन भनेर बोल्नु भएको छ हामीसँग।
होइन, त्यस्तो त होइन। हामी त्यो उशृङ्खलपन त्यो जवाफ दिँदैनौँ। नेकपा एमाले स्वाभिमानी हो। स्वाभिमानी राष्ट्र, स्वाभिमानी देश र जनताको निमित्त, हितको निमित्त नेकपा एमाले सधैँभरि चाहिँ मिलाएर अगाडि बढाउन सक्छ।
हस्, धन्यवाद। नमस्कार दिदी, थोरै कुराकानी गरौँ। नमस्कार, यहाँको परिचय,
सुन्दरा कुमारी सुनार।
कहाँबाट हुनुहुन्छ, कुन तहको नेता कार्यकर्ता हुनुहुन्छ?
म बाजुराबाट, बाजुरा काठमाडौँ सम्पर्क मञ्च अध्यक्ष।
के छ अहिले तपाईँहरू मार्च पास गर्दै हुनुहुन्छ, आज यो तपाईँहरूको फोर्स गठन हुँदैछ, यो फोर्सले देशलाई कसरी निकास दिन्छ?
हाम्रो शान्तिपूर्ण आन्दोलन हो, यो शान्तिपूर्ण आन्दोलन हो।
हजुर, शान्तिपूर्ण आन्दोलन। यो शान्तिपूर्ण आन्दोलनले देशलाई नयाँ मेसेज दिन सक्छ?
अहिलेका अराजक जेन्जीहरूलाई चाहिँ नयाँ मेसेज दिन सक्छ। शान्तिपूर्ण आन्दोलन कस्तो हुन्छ र शान्तिपूर्ण आन्दोलनको भूमिका के हुन्छ भन्ने कुरा अहिलेका अराजक जेन्जीहरूलाई चाहिँ स्पष्ट पार्न सकिन्छ। यो
उनीहरूसँग भिडेर कि उनीहरूलाई राम्रो पाठ पढाएर?
एमाले कहिले पनि कसैसँग भिड्न, कसैका घर जलाउन, कसैलाई मान्छे मार्न सिकाउँदैन र गर्दैन पनि त्यो काम।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय?
नमस्ते, अभिवादन। म चाहिँ रामहरि बजगाई, बागमती प्रदेश कमिटी सदस्य, महालक्ष्मी नगरपालिका इन्चार्ज।
सर, के छ काठमाडौँ उपत्यका केन्द्रित तपाईँहरूको भोलि प्रदर्शन छ, शक्ति प्रदर्शन छ, धेरै प्रश्न उठेका छन्।
हजुर हजुर हजुर।
अब भोलि एमाले कतै काठमाडौँमा असुरक्षित तुल्याउने त होइन भन्ने धेरै जनता डराएका छन्।
नेकपा एमाले जनताको लोकप्रिय पार्टी हो। त्यसकारणले गर्दा नेकपा एमाले यो सङ्घीयताको रक्षा गर्ने, संविधानको रक्षा गर्ने नेकपा एमाले भएको कारणले गर्दा नेकपा एमाले सहनशील छ। नेकपा एमाले हत्या हिंसाको बाटो कदापि अँगाल्दैन। नेकपा एमाले शान्तिप्रिय आन्दोलन गर्छ। नेकपा एमाले जनतालाई सूचित गर्छ र जुन अहिलेको यो चाहिँ सरकार यो चाहिँ लोकतान्त्रिक प्रक्रिया मातहत नबनेको यो एउटा निरङ्कुशतर्फको अगाडि बढेको यो सरकारलाई खबरदारी गर्नको निमित्त यो सरकार एकछिन पनि सत्तामा बस्ने यसलाई अब छैन, छेड छैन। यो सरकार अवैधानिक सरकार हो। यो अवैधानिक सरकारलाई हामीले सचेत गर्नु नेकपा एमालेको कर्तव्य हो। नेकपा एमाले जनताको पार्टी भएको कारणले गर्दा यो राष्ट्रियताको सवालमा, सङ्घीयताको सवालमा सबै हिसाबले नेकपा एमाले यो जनतालाई सूचित गर्नको निमित्त यो आम भेला हो। यो मुठभेड भन्ने कुरो यो विपक्षीहरू जो नेकपा एमालेसँग त्रसित भएका छन् तिनीहरूले मात्रै यो खालको भ्रम फैलाएको हुँदा म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत के भन्छु भने नेकपा एमाले कहिल्यै पनि हिंसाको राजनीति गर्दैन। नेकपा एमाले शान्तिपूर्ण राजनीति गर्छ र भोलिको जनसभा भनेको शान्तिपूर्ण रूपमा खबरदारी गर्ने सभा हो र खबरदारी गर्ने सभाले लोकतन्त्रलाई रक्षा गर्नको निमित्त बोल्ने अधिकार सबैलाई छ। अहिले यो सरकार निरङ्कुशतातर्फ अगाडि बढेको छ, बोल्न दिएको छैन, जनताको बीचमा जान दिएको छैन, घेराबन्दी गरेको छ।
अब जे होस् आन्दोलनमा त घुसपैठको सम्भावना बढी हुन्छ नि, घुसपैठ भएर अशान्ति भयो, दुर्घटना भयो, क्षति भयो भने जिम्मा लिनुहुन्छ?
घुसपेट हुँदैन नेकपा एमाले, होइन नेकपा होइन होइन, यस्तो छ, नेकपा एमालेमा घुसपेट गर्ने कसैले आँट गर्दैन। यदि नेकपा एमालेको यो लोकतन्त्रमाथि धावा गर्दै आउँछ भने, यो जनप्रदर्शनलाई हिंसातर्फ मुठभेड गर्न आउँछ भने नेकपा एमाले प्रतिकार गर्छ।
हातमा दही जमाएर बस्दैन।
बस्दैन नेकपा एमाले। तर यो भनिरहँदाखेरि नेकपा एमाले हिंसातर्फ अगाडि बढ्दैन।
तर यो फोर्स चाहिँ के को लागि के सर?
होइन, यो होइन, यस्तो छ, नेकपा एमालेमा शक्ति छ भन्ने खालको हामीले एकता र शक्ति छ भन्न खोजेको हो।
बल त धेरै अर्थ राख्छ नि।
नेकपा एमाले के विश्लेषण गरेको छ अहिलेको सन्दर्भमा भने यो अस्ति पनि देख्नुभयो, सेनाले हामीलाई सुरक्षा दिन सकेको छैन, नेपाल प्रहरीले सुरक्षा दिन सकेको छैन, जेलबाट 1200 भन्दा बेसी अहिले पनि कैदीहरू बाहिर 12,000 भन्दा बेसी कैदीहरू बाहिर छन्, हतियार 1200 भन्दा बेसी हतियारहरू बाहिर छ। त्यस कारणले गर्दा त्यसले गर्दा शान्ति सुरक्षा खलल हुन सक्छ भन्ने सन्दर्भमा यो खबरदारी गर्नको निमित्त यो भोलिन्टियर्स दस्ता निर्माण गरेका छौँ। यो दस्ताले शान्ति सुरक्षा कायम गर्छ र जनताले स्वस्थ रूपमा चाहिँ निर्विवाद ढङ्गले बाँच्ने र बचाउने अधिकार प्रत्यायोजन गर्नको निमित्त यो फोर्स गठन भएको हो। यसले यो खालको यो गैर कानुनी मूलक ढङ्गले सरकार सञ्चालन गरेकोलाई नेकपा एमाले खबरदार गर्नको निमित्त यो भोलिन्टियर्स तयार गरेको, यसले शान्ति सुरक्षा कायम गर्ने हो।
हस् हस्, यहाँको समयको लागि
हस्, धन्यवाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले, नेकपा एमाले।
हस्। दर्शकवृन्द, नेकपा एमालेको यति बेला माइतीघरबाट यता बानेश्वरतर्फ यो मार्च पास अगाडि बढिरहेको छ। करिब करिब 3-4 हजार मानिसको उपस्थिति रहेको देख्न सकिन्छ यहाँ। बाहिर बाहिर बस्ने। दर्शकवृन्द, हामी देखाउन प्रयास गरिरहेका छौँ यहाँको ताजा अवस्था र नेकपा एमालेका विभिन्न तहका नेताहरू। सर नमस्कार,
हजुर नमस्कार, नमस्कार। हजुर हजुर भन्नु न।
के छ तपाईँहरूको आज फोर्स घोषणा हुँदैछ, भोलिन्टियर फोर्स?
हाम्रो पार्टीलाई जब अप्ठ्यारो पर्छ त्यतिखेर हिजो पनि महेश दाइले के अरे युथ फोर्स गठन गर्नुभएको थियो भने अहिले पनि फेरि हाम्रो पार्टीमाथि चौतर्फी घेराबन्दी हुँदाखेरि हामीले अहिले फेरि अर्को फोर्स तयार गर्दैछौँ। हेर्नुहोस्, तपाईँहरूले फोर्स हेर्न सक्नुहुन्छ, आँखाले नभ्याउने फोर्स छ, बरु हजुरको क्यामेराले भ्याएन भने ड्रोनले खिच्नु होला। हामी जस्तो युवाहरू सधैँभरि हाम्रो पार्टीको लागि जुन फोर्स बन्न पनि तयार छौँ।
सर यो फोर्सप्रति क्या जनताले विभिन्न हिसाबले विश्लेषण गरेका छन्, कतै देश आन्तरिक द्वन्द्वमा जाने त होइन भन्ने पनि सोचिरहेको छ,
होइन होइन, राम्रोमै हो नि, राम्रोमै होइन र लाग्ने, राम्रो फुलमै होइन र किरा लाग्ने, त्यही त हो त। राम्रो एमालेको फोर्स राम्रो छ नै भनेर चौतर्फी मान्छेहरूले ए यिनीहरूले भाँडभैलो गर्छ भने हामी त्यस्तो गर्दैनौँ। हामी पार्टीको एउटा सिद्धान्त प्रयोग गर्ने, हामीले शान्तिपूर्ण आन्दोलन गरेका छौँ। देख्नु भएको छ, हामी कसैको निजी सम्पत्ति तोडफोड गर्न गएको छैनौँ, कसैलाई हामीले भत्काएको छैनौँ, कसैको केही बिगारेको छैनौँ। रोडमा शान्तिपूर्ण आन्दोलन गरेका छौँ। शान्तिपूर्ण आन्दोलन हामीलाई पार्टीले सिकाएको हो।
तर आन्दोलनमा मुठभेड हुन सक्छ नि,
मुठभेड हुँदाखेरि अब यो सामान्य भइराख्ने कुरालाई हामी घुटभेड र मुसभेड भयो भने हामी अब त्यसको प्रतिकार गर्न पनि तयार छौँ, तर हामी कसैसँग चाहिँ अगाडि बढ्न सक्दैनौँ।
घुसपैठ हुन सक्छ। हस्, धन्यवाद। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो नेकपा एमालेको यति ठुलो सङ्ख्यामा मार्च पास भइरहेको छ। यसलाई कतिपयले मङ्सिर 6 गतेको आन्दोलनको झिल्कोको रूपमा, भोलिको आन्दोलनको प्रारम्भिक रूपको रूपमा पनि विश्लेषण गरिरहेका छन्।
र हामी तपाईँहरूलाई निरन्तर प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेका छौँ र देखाइरहेका छौँ। यतिखेर नेकपा एमालेको यो युथ फोर्स घोषणा कार्यक्रम पूर्व यहाँको अवस्था देख्नु, ठुलो सङ्ख्यामा युवा नेताहरूको उपस्थिति रहेको छ। करिब करिब 4-5 हजार मानिसको उपस्थिति रहेको छ। एभरेस्ट होटलदेखि बिजुली बजारभन्दा अगाडि सडक विभागसम्म एमालेका नेताहरूको उपस्थिति देख्न सकिन्छ। हामी निरन्तर देखाइरहेका छौँ यहाँको अवस्था। ल कुरा गरौँ। नमस्कार, थोरै कुराकानी गरौँ। हजुरको परिचय,
हजुर नमस्कार, मेरो इन्दिरा उपाध्याय,
यहाँको परिचय दिदी। ए, पार्टीको कुन तहको नेत्री हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ?
म वडा तहको वडा सचिव हुँ।
ए, के छ अहिले नेकपा एमाले देशलाई कसरी निकास दिँदैछ? हजुर त सडक केन्द्रित हुँदै हुनुहुन्छ, कतै एमाले चाहिँ द्वन्द्वतिर उन्मुख भएको होइन कि भन्ने प्रश्न पनि उब्जिरहेछ।
होइन, त्यो बिल्कुलै होइन। एमाले कहिले द्वन्द्व चाहँदैन, एमाले जहिले शान्ति चाहन्छ, शान्तिकै पथमा अगाडि बढिरहेको छ। जुन खालको अहिले असुरक्षा अशान्ति बढिरहेको छ, जसरी हाम्रो कमरेडहरूलाई एउटा जनसभा गर्नको लागि पनि रोकिएको छ, अब त्यस्ता कुराहरू बन्द हुनुपर्छ। चुनाव केन्द्रितै हामी पनि छौँ। त्यसको लागि अब पार्टीले एउटा एजेन्डा पुनर्स्थापन भन्ने राखे पनि पार्टीले चुनावको पनि तयारी गर्दैछ भित्री रूपमा। त्यससँगै अब द्वन्द्वतिर जाने होइन, हामी सँगसँगै जाउँ, सबैले कार्यक्रम गर्न पाउनुपर्छ, शान्ति सुरक्षा कायम हुनुपर्छ भन्नको लागि आजको यो जमातले चाहिँ एउटा नेसनल युथ फोर्स भनेर एउटा फोर्स खडा गर्दैछ। त्यो फोर्सले चाहिँ खालि फोर्स द्वन्द्व गर्नको लागि यो फोर्स खडा भएको होइन, शान्ति सुरक्षा कायम गर्नको लागि। त्यस्तो अराजक तत्त्वहरू चाहिँ मिसिए भनेदेखि त्यस्तो मिक्स भएर आएर द्वन्द्व सृजना गर्न सक्यो भने तिनीहरूलाई रोक्नको लागि प्रहरीले मात्रै सबै थोक गर्छ, आर्मी प्रहरीले मात्रै गर्छ भन्ने कुरो मात्रै होइन, हामी पनि सशक्त हुनुपर्छ, हामी पनि फ्रन्ट लाइनमा गएर काम गर्न सक्नुपर्छ भन्नका लागि यो युथ फोर्सको चाहिँ खडा गर्न लागि र त्यसको घोषणा हुन्छ।
दिदी, तपाईँलाई एउटा यो गम्भीर सवाल सोध्छु। अहिले चाहिँ अब यो प्रत्यक्ष प्रसारणको दौरानमा जस्तो आन्दोलनमा विभिन्न कि स्वार्थ समूहले धमिलो पानीमा माछा मार्न खोज्छन्, तपाईँहरू भोलि चाहिँ ठुलो जनसभा गर्दै हुनुहुन्छ, त्यो जनसभामा केही गरेर घुसपेट भयो र ठुलो मानवीय र भौतिक क्षति हुने अवस्था आयो भने त्यसको जिम्मेवारी कसले लिने, त्यसप्रति कतिको सचेत हुनुहुन्छ?
त्यसप्रति पार्टी सचेत छ, गम्भीर पनि छ। त्यसको लागि नै हामीले यो युथ फोर्स भनेर एउटा गठन गर्न लागेको त्यसकै लागि हो, संयन्त्रको लागि हो होइन, संयन्त्र हो, यो संयन्त्र हो।
तर बल फोर्स भनेपछि त बल
त्यसले चाहिँ प्रहरी र आर्मीहरूलाई सहयोग गर्ने हो, सहयोग गर्ने हो। यो आफै भिड्न जाने होइन, द्वन्द्व सृजना गर्ने होइन। हामी समन्वयात्मक रूपमा काम गर्छौँ र द्वन्द्वलाई, राज्यलाई द्वन्द्वतिर जानबाट रोक्न काम गर्छ यसले।
भनेपछि तपाईँ जस्तो कैयौँ संरचना जलेका छन्, भत्किएका छन्, ती संरचना उठाउनको लागि श्रमदान गर्नुहोस् अथवा कुनै हिसाबको मानवीय सहयोग होस्, त्यो हिसाबले यो फोर्सले काम गर्छ कि गर्दैन?
गर्छ, गर्छ, यो फोर्सले गर्छ।
गर्छ। हामीले कहिले देख्न पाउँछौँ त्यो?
होइन, पहिला पनि यो जेनजीको आन्दोलन पछाडि पनि तुरुन्तै हामीले भक्तपुरमा ठाउँ ठाउँमा, भक्तपुरमा हामीले ठाउँ ठाउँमा गएर त्यस्ता कार्यक्रम गरेका हौँ, सरसफाइ पनि गरेका हौँ।
हजुर,
प्रहरी कार्यालयहरू स्थापनाका लागि हामीले सहयोग पनि गऱ्यौँ, श्रमदान पनि गऱ्यौँ र आर्थिक पनि सहयोग गरेर हामीले ठाउँ ठाउँमा प्रहरीहरूको फोर्सहरूको लागि हामीले धेरै सहयोगहरू गरेका छौँ र प्रहरीलाई संरक्षण गर्नुपर्छ, प्रहरी चाहिन्छ भन्ने कुरा चाहिँ एमाले सदैव राखेको छ र हामीले गरेका छ।
हस्, धन्यवाद। त्यसो भए हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ। सर नमस्कार, थोरै कुराकानी गरौँ।
नमस्ते, म सुजन श्रेष्ठ।
हजुरको परिचय? सुजन श्रेष्ठ। आज चाहिँ नेसनल भोलिन्टियर फोर्स तपाईँहरूले चाहिँ घोषणा गर्दै हुनुहुन्छ, यो फोर्सलाई चाहिँ हामीले कसरी लिने, आम जनताले कसरी बुझ्ने?
यो चाहिँ हामीले नेकपा एमालेको अर्को थप एउटा जनसङ्गठनको रूपमा लिएका छौँ। यो चाहिँ अर्को जनसङ्गठन भएकोले गर्दा यसले चाहिँ स्वयंसेवकीय भूमिका निर्वाह गर्ने र पार्टीलाई अप्ठ्यारो पर्दाखेरि युवा स्वयंसेवकको भूमिका सँगसँगै अन्य गतिविधिहरू चाहिँ गर्ने गरी तयार गर्न लागि हो।
यसलाई जस्तो तपाईँहरूको भोलि उपत्यका केन्द्रित जनसभा छ, ठुलो सङ्ख्यामा तपाईँहरूको नेता कार्यकर्ता उपस्थित हुने तपाईँहरूको पूर्व निर्धारित घोषणा छ। कतिपयले चाहिँ भोलि चाहिँ आन्दोलन असुरक्षित बन्ने हो कि, त्यहाँ घुसपैठ हुने हो कि, त्यहाँ चाहिँ असुरक्षा हुने खालका गतिविधि हुने हो कि भनेर आशंका गरिरहेका छन्। एमालेका युवा नेताहरूले यो प्रति कति सचेतना छन्, कति सचेत छन्?
यसमा चाहिँ हाम्रो एकदम व्यापक तयारी छ। यो चाहिँ अब बाह्य तत्त्वहरू घुसपैठ भएर चाहिँ कार्यक्रमलाई बिथोल्ने, यो विध्वंसक गतिविधि गर्ने, यो विगत पनि देखिया छ, अरू अरूको कार्यक्रम पनि सिकिया छ। त्यसले गर्दा हाम्रो चाहिँ नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपाल र यो आज बन्न लागेको चाहिँ यो भोलिन्टियर फोर्स चाहिँ यसको लागि अत्यन्तै मसिनो ढङ्गले लागेको छ र यसले चाहिँ हाम्रो चाहिँ शान्तिपूर्ण प्रदर्शन सँगसँगै चाहिँ अहिलेको चाहिँ यो विदेशी दलालहरूको सरकार, यो सरकारलाई चाहिँ साँच्चैकै यो सचेत गराउने र सरकार चाहिँ यो आफ्नो उद्देश्य र आफ्नो औचित्यमा मात्र लाग्नको लागि चाहिँ खबरदारी गराउने कार्यक्रम भएकोले गर्दा हाम्रो शान्तिपूर्ण कार्यक्रम रहन्छ, त्यसको लागि हामी तयार छौँ।
अन्तिम प्रश्न सोधेँ मैले, यो भर्खरको प्रत्यक्ष प्रसारणको दौरानमा तपाईँका कैयौँ युवा नेताहरूलाई प्रश्न सोधेँ, उहाँहरूमध्ये केही 5-8 जनाले चाहिँ के भन्नुभयो भन्दाखेरि यदि त्यस्तो परिस्थिति आउँछ भने नेकपा एमालेका युवा नेताहरूको हातमा पनि दही जमेको छैन भनेर प्रतिक्रिया दिनुभएको छ। यसले कता कता हामी संशय सशङ्कित छौँ।
हामी शान्तिपूर्ण प्रदर्शनको पक्षमा छौँ। यदि कसैले नेकपा एमालेलाई धावा बोल्ने र नेकपा एमालेको कार्यक्रमलाई चाहिँ बिथोल्ने प्रयास गर्छ भने यसमा चाहिँ हाम्रो सङ्गठन ठुलो ठुलो हेरेर बस्नेवाला छैन, हामी प्रतिकार गर्न तयार छौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ। ठुलो सङ्ख्यामा नेकपा एमालेको मार्च पास देख्न सकिन्छ र माइती घरबाट आएको यो मार्च पास अब फेरि मोडिएर त्यतातर्फ नै मोडिँदैछ र हामी तपाईँहरूलाई यो बिचबाट प्रत्यक्ष रूपमा लाइभ देखाइरहेका छौँ। एमालेको यो प्रत्यक्ष प्रसारण यति बेला देख्न सक्नुहुन्छ र यो माइती घरबाट सुरु भएको प्रदर्शन फेरि त्यतैतर्फ फर्किँदै तल झरौँ, तल। त्यसमै र यति बेला नेकपा एमालेका नेता महेश बस्नेत पनि मञ्चतर्फ जाँदैछन्।
एकछिन गाडी जो ब्यानर आउनु दिनु। ब्याक साइड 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 बोल्न दिन्छु क्या म।
र दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर सरी यो नेकपा एमालेको मार्च पास देखाइरहेका छौँ। यसको यो
अगाडि भन्दा थोरै पछाडि। ज्यान दिन तयार छौँ, ज्यान दिन तयार छौँ, ज्यान दिन तयार छौँ।
नमस्कार,
We love you, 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 we love you. ज्यान दिन तयार छौँ, ज्यान दिन
तयार छौँ,
ज्यान दिन
तयार छौँ।
के छ ज्यान दिने ओलीको लागि?
ए ज्यान मजाले दिने
हामी केपी बाको लागि ज्यान दिन तयार छौँ।
राष्ट्रियताको लागि, राष्ट्र र राष्ट्रियताको लागि एक मात्र नेतृत्व भनेको केपी शर्मा ओली हो।
नेतृत्व गर्ने केपी बा हो, केपी शर्मा ओली हो।
हो।
अनि अहिले त जेनजी पुस्ताले त नयाँ नेतृत्व खोजेका छन्, तपाईँहरूको पार्टीभित्रै नि नयाँ नेतृत्वको सवाल उठिरहेछ।
जेनजीहरूले पनि बिस्तारै बुझ्दै जानुहुनेछ कि केपी बा यो देशको लागि कति जरुरी हुनुहुन्छ भन्ने कुरा।
हाम्रो पार्टीले सबैभन्दा पहिला जेनजीको नेतृत्वको लागि युवा प्रतिनिधिको समेत छनौट गर्ने चाहिँ कोटा छुट्याइसकेको छ।
हजुर,
असल मागहरूलाई, राष्ट्र र राष्ट्रियताका मागहरूलाई समृद्ध बनाउनका लागि हामी सबैलाई सम्बोधन गर्न सक्छौँ।
हजुर हजुर
तर यी अराजकहरू जो जेनजीका नामबाट घुसपैठ भएछन्, यस्ता अराजकलाई नेकपा एमाले स्वीकार गर्न सक्दैन।
हजुर, हस्, धन्यवाद। सर के भन्नुहुन्छ?
होइन, ठिक छ।
होइन, अब देशमा चाहिँ आन्तरिक द्वन्द्वको पनि खतरा छ भन्छन् नि।
त्यस्तो द्वन्द्व खतरा द्वन्द्व छँदै छैन, एकदम राम्रो छ।
हजुर हजुर
यो बिस्तारै हुन्छ। अब जेनजीहरूले पनि बुझिसकेको छ यो देशमा राष्ट्रियता राष्ट्रियताको लागि अहिले जस्तो हरेक चिजको लागि राष्ट्रियता नेता भनेको केपी ओली नै हो, केपी बा नै हो।
हजुर हजुर
त्यसैले जुन हिजोअस्ति जुन ध्वंस मचायो, विध्वंस मचायो, अहिले सबै दुःखदको कुराहरू भइरहेछ होइन।
हजुर।
त्यसैले सबै चिज चाहिँ मिलाएर एकदम राम्रो हुन्छ।
जेनजी आन्दोलनमा जुन घुसपैठ भएर विध्वंस भयो, त्यो खालको विध्वंस नेकपा एमालेका यी कार्यक्रमहरूबाट त हुँदैन नि, त्यो परिकल्पना जनताले गर्नु परेन नि,
त्यस्तो परिकल्पना अब त्यस्तो चाहिँ हुँदैन, हामीबाट त्यो हुँदै हुँदैन।
हुँदैन है।
हेर्नुहोस्, हामी समान चाहन्छौँ, समानता चाहन्छौँ, विभेद गर्न चाहन्न। सबैलाई एउटा चाहिँ ठिक ठाउँमा ल्याएर देशको प्रति उत्तरदायी हिसाबले युवा, तमाम युवाहरू अगाडि बढिसकेको छ।
तर नेसनल यो भोलिन्टियर्स फोर्समाथि त प्रश्न उठिरहेको छ नि, बल के को लागि होला?
त्यो कुनै पनि होइन। एउटा पार्टीभित्र जुन विभिन्न भातृ सङ्गठनमा त्यो अबद्ध साथीहरू हुन्छ, त्यो जुन त्यो भोलिन्टियरले चाहिँ हरेक चिज जुन विविधमा आउने समस्याहरूलाई समाधान गर्नको निम्ति हरेक देशमा आइपर्ने जुन युवा नै हो, यो देश हाँक्ने भने युवा शक्ति हो।
हजुर,
युवा चाहिँ एउटा चाहिँ युवा बिना चाहिँ परिवर्तन कहिले असम्भव छ। त्यसैले युवा नै चाहिन्छ। त्यसैले युवालाई पनि प्राथमिकता, हाम्रो पार्टीले चाहिँ युवालाई प्राथमिकता दिएको छ।
हस् हस्, धन्यवाद। त्यसो भए हामी निरन्तर कुराकानी गरिरहेका छौँ। सर नमस्कार, यहाँको परिचय सोधे।
नमस्कार, मेरो नाम लव कुमार अधिकारी, मध्य प्रदेश अध्यक्ष युवा सङ्घ।
ए, युवा सङ्घको मधेस प्रदेश अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
ल, अब मधेस प्रदेशका अध्यक्षज्यूले अहिले जुन मधेसमा चाहिँ जुन तपाईँहरूमाथि आक्रमणहरू पनि भइरहेका छन्, विभिन्न सुरक्षा चुनौती नै निर्माण भइरहेका छन्, त्यसको जवाफको लागि अहिले तपाईँले लगाएको टोपीमा लेखिएको छ नि नेसनल यो भोलिन्टियर्स फोर्स यो बनाइएको भनेर जनताले चाहिँ आशंका गरिरहेछन्।
होइन होइन, त्यस्तो होइन। अस्ति नै करिब 15 दिन पहिला नै हाम्रो यसको महेश दाईको नेतृत्वमा यो सङ्गठनको निर्माण भयो।
हजुर
यो सङ्गठनले हाम्रो देशमा कुनै त्यस्तो आइपर्ने शक्तिहरूलाई निर्धार गर्ने भनेर यो सङ्गठनलाई निर्माण गरेको हो।
हजुर, देशमा आन्तरिक द्वन्द्वको जोखिम कति?
अहिले त हाम्रो देशमा धेरै विदेशी शक्तिहरू हाबी छ क्या। देश त अहिले पुरै, तपाईँ अस्ति जेनजीको आन्दोलन 23 र 24 गते हेर्नुभयो, पुरै अवस्था खराब छ क्या।
हजुर हजुर,
विदेशी शक्तिहरू भिरले देशलाई पुरै बनाइसकेको छ क्या।
तपाईँहरूबाट चाहिँ कतिको जोखिम छ?
हामीहरूबाट जोखिम छैन, हामीहरू त राष्ट्र निर्माता हो, राष्ट्रलाई निर्माण गर्ने हामीहरूबाट त्यस्तो केही त्यस्तो छैन जोखिम।
तर तपाईँहरू पनि अब चाहिँ द्वन्द्वतर्फ नै, आन्दोलनतर्फ नै केन्द्रित हुँदाखेरि तपाईँहरूको आन्दोलनमा नै घुसपेट भएर फेरि सम्भावित जोखिम आउन सक्ने खतरा महसुस भएको छ क्या?
होइन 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 होइन, हामीहरूको आन्दोलन हेर्नु जेनजी पछाडिको जति भएछ कति शान्तिपूर्ण 17 जिल्लामा भएछ, एउटा पनि ठाउँमा त्यस्तो केही भएको छैन।
हजुर,
मतलब एकदम यही एमालेको युवा सङ्घको चाहिँ एमाले गरेको आन्दोलन एकदम शान्तिपूर्वक हुन्छ। आजको पनि रेली हेर्नु 30-30 हजारको मासमा कति राम्रो आन्दोलन भइरहेछ, केही छ कुनै अराजकता पनि छैन।
भोलि चाहिँ के सुरक्षा चुनौती महसुस गर्नुभएको छ? किन भन्दा भोलि त तपाईँहरूको विशाल कार्यक्रम छ, लाखौँ मान्छे उपस्थित गराउनु तपाईँहरूको योजना छ, के सुरक्षा चुनौती चाहिँ पूर्वानुमान गर्नुभएको छ?
हामीहरूको यो भोलन्टियर, युथ भोलन्टियर छ नि, जति सुरक्षाको सबै व्यवस्था हामीहरूको भइसकेको छ।
हजुर हजुर
सुरक्षा एकदम एकदम राम्रो तोडताडको साथ हुन्छ अनि भोलिको कार्यक्रम पनि एकदम जोरसोरको साथ सम्पन्न हुन्छ।
हजुर। तर तपाईँहरूकै कतिपय युवा नेताहरूले मसँग प्रतिक्रिया दिनुभएको छ भर्खर लाइभमा, हामी चाहिँ कोहीको आक्रमण हुन्छ भने हातमा दही जमाएर बस्दैनौँ भन्नुभएको छ, यसले चाहिँ खतरा बन्ने कि भन्ने चाहिँ जोखिम पनि छ क्या?
होइन कि यस्तो छ कि यो।
हजुर।